दर्शकवृन्द नमस्कार। अहिले धरान १५ को साकेला जुन यो किराँत राई आयोगका वडा कार्य समिति धरान १५ को चाहिँ साकेला धरान १५ले चाहिँ धरान १५ को आयोजनामा सबै वार्डहरूलाई यो ठाउँमा ल्याएर साकेला शिलि प्रदर्शनी गर्ने, स्वागत गर्ने चाहिँ कार्यक्रम हुन्छ। र जिल्लाको चाहिँ जेठ १७ गते सबै जिल्लाभरिका नगर, गाउँ, वडाहरूको प्रस्तुति चाहिँ १७ गते, जेठ १७ गते साकेला पार्कमा हुनेछ। यहाँ पनि एकदम ठुलो भव्य चाहिँ उपस्थिति हुन्छ। धरान १५ त्यसै पनि आफ्नो क्षेत्रफल ठुलो भएको ठाउँ र अन्य वडाहरूबाट पनि यहाँ सहभागी हुँदाखेरि यहाँ चाहिँ धेरै साकेला शिलि प्रदर्शनीका लागि यो ठाउँमा चाहिँ धेरै मात्रामा उपस्थिति हुन्छ। यहाँ चाहिँ के रहेछ? यहाँ चाहिँ सरुवा पिएर जानुहोस् भनेर चाहिँ १५ले यहाँ चाहिँ सरुवा निःशुल्क वितरण गरिराख्नु भएको रहेछ। मजाले ढुवाङमा यो एरिया प्रसाद ग्रहण गर्ने ठाउँ मजाले व्यवस्थित गरेर यहाँ राख्नु भएको रहेछ। सबैले खान पाउने, प्रसाद ग्रहण गर्न पाउने, सरुवा ग्रहण गर्न पाउने। ओहो, सेवा अघि नै गजब रहेछ। सरखित यहाँ सबै यसरी उहाँहरू पनि आज चाहिँ साकेला उँभौलीको प्रसादी ग्रहण गर्दै हुनुहुन्छ उहाँहरू।
त्यसमा बुझ्नु भएछ।
छ क्या? ल अब प्रसादी ग्रहण गरियो है साथीहरू, टक्क लगाएर।
यो विशेष यो पनि छ।
यो विशेष होइन के अरे सुन त, यो के के छ अरे यहाँ? के के छ सुन त बहिनी भनिदिनु त यहाँ। ल यहाँ के के छ भनिदिनुहोस्।
याङबेन अनि सुँगुरको
याङबेन,
के पो भन्छ नाना, भन्दै आएन।
याङबेन, चाम्रे, गुन्द्रुकको अचार, आलु होइन।
यो क्या भित्रासलाई के पो भन्छ?
आहा, वासा पनि आयो है। लु है साइपाकी हालिदिउँ ल।
साइपाखी।
उहाँले अब बोसा भनेको चाहिँ सुँगुरको मासु। बुझिनँ, बुझेन हौ। लु बोसे सुँगुरको मासु। यहाँ चाहिँ भव्य मेला लाग्छ यहाँ एकदम। ए नाना नमस्कार, साकेला बाबाहरू कतिखेर आइपुग्नु भयो? अघि नै 2 बजीतिर प्रसाद लिँदै हुनुहुन्छ हाम्रो सेवा नाना सबैजनालाई। ल सेवा उहाँहरू आउनुभएको छ। अभियन्ता धरान 18 को हुनुहुन्छ र यहाँ यसरी सबै ल ल ल निस्क्यो। हजुर हजुर, यो चाहिँ धरान 11 को हुनुहुँदो रहेछ उहाँहरू, 11 नम्बर है, 11 नम्बर।
यो चाहिँ धरान 13 रहेको छ।
यो चाहिँ प्रदर्शनी हुँदैछ सिली। यतापट्टि अर्कै वडाको भइरहेको छ, म सकिएको छ। दर्शकवृन्द, यो चाहिँ पान्तावाहरूको रहेको छ। उहाँहरूको चाहिँ गीतसहित नै हुन्छ, शब्दसहित नै उहाँहरूको साकेला प्रस्तुति हुने गरेको छ। सबै आफ्नो भाषामा। उहाँहरू चाहिँ पान्तावा भाषी हुनुहुन्छ उहाँहरू र उहाँहरूको आफ्नै भाषाले आफ्नो गीत गाउँदै हुनुहुन्छ, गाउँदै साकेला प्रदर्शनी गर्दै हुनुहुन्छ।
यीहरूको चाहिँ यो संस्था। यो बान्तवा भाषीहरू आफ्नै भाषाले यो के भन्छ यसको?
यो माक्साङ भन्छ मान्तवाको एउटा शाखा हो यो। साकेला नाचको एउटा शाखा हो यो, होइन? यो चाहिँ भोजपुर जिल्लाको प्राय सिन्जाङ हतुवागढी क्षेत्रमा, त्यो क्षेत्रमा मात्रै यो नाचिने साकेला नै हो। यो सेमुना भन्छ खास गरेर, साकेला सेमुना भन्छ कि यो साकेला।
सेमुना चाहिँ हजुर सेमुना भन्छ। ए साकेला सेमुना भन्छ। ए
यो मान्तवा भाषाको एउटा साकेलाकै एउटा शाखा हो यो।
ए यो चाहिँ भनेपछि यो कुन ठाउँमा चाहिँ यो सिली चाहिँ पहिला नाचेको?
यो सबभन्दा पहिला यसको उत्पत्ति चाहिँ भोजपुर जिल्लाको हतुवागढी क्षेत्रमा यही नाचिन्छ।
ए
यहाँ त अब सबैतिर अब भेला भएको धरानमा सबैतिर छन् होइन। त्यसो भन्दाखेरि मान्तवाले अरू सिली नाच्ने हो ननाच्ने भन्ने होइन, तर त्यो भूगोल क्षेत्रको यो सांस्कृतिक महत्त्वको नाच हो, यो लोकनृत्य हो, लोक नाच हो, यो
ए हजुर,
लोक सांस्कृतिक नाच हो।
यो चाहिँ सांस्कृतिक नाच, यो चाहिँ सबै उहाँहरूले आफ्नै मान्तवा भाषामै गर्नुहुन्छ,
यो चाहिँ यो मान्तवा भाषामा पनि हुन्छ, प्रायः हुन्छ, नेपाली हुन्छ होइन। तर यसको उत्पत्ति थोरै चाहिँ त्यो क्षेत्रमा भएर त्यहाँको धामीहरूले परम्परा पुर्खाहरूले यो नाच्दै गाउँदै ल्याएको परम्परागत यो मौलिक हो त्यो क्षेत्रको।
पर्वती भाषामा पनि हुन्छ। भनेपछि विशेष गरेर धामीहरूले आफ्नो त्यही साकेला पुर्खेले उधौली उभौली गर्दाखेरि चाहिँ यो यसमा चाहिँ प्रयोग गर्छ स्यामुना।
धामीले होइन, बुढा पुर्ख्यौलीहरूले हो यो हजुर सेमुना नै भन्छ यसलाई पनि, साकेला सेमुना नै भन्छ।
हजुर, ए धन्यवाद दाइ। हजुरको शुभ नाम?
यो मेरो एनबिरा यो सबभन्दा पहिला मलाई देखाउने रेडियो नेपालको श्यामराज दाई हुनुहुन्थ्यो होइन।
हजुर।
उहाँहरूले प्रस्तुत गर्नुभएको थियो पहिला पहिला सार्वजनिकमा, नभए त्यो ठाउँमा त थियो, पछि सार्वजनिकमा उहाँले गर्नुभएको थियो पहिला।
ए कति साल भयो यो धरानमा चाहिँ यसरी नाच्दै गरेको चाहिँ?
धेरै वर्ष भयो। जति बेला यो जसरी यो संस्थागत रूपमा साकेला यो किराँत आयोगले आयोजना गर्यो, त्यस बेलादेखि नै यो प्रस्तुत हुँदै आएको छ।
धेरै वर्ष। ए
यद्यपि म यो नाच्दिनँ, तर पनि यसको बारेमा मलाई थाहा छ।
ए उहाँले जानकारी गर्नुभएको छ। यो चाहिँ विशेष पिता पुर्खाहरूले नाच्दै आउनुभएको यो उधौली र उधौलीमा चाहिँ नाच्ने गरेको छ आफ्नो पितृहरूलाई सम्झेर। र यो चाहिँ भोजपुर हतुवागढीमा मात्र सीमित नराखेर यसलाई चाहिँ व्यापक बनाइएको रहेछ दर्शकवृन्द।